नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सन् 1950 को नेपाल र भारत बीचको सन्धिलाई असमान भनिरहेको नेपालले त्यो सन्धिमाथि समयानुकूल परिवर्तनको माग उठाउँदै आएको छ। नेपाल र भारत बीचका त्यही असमान विषयहरूमा समानता खोज्ने प्रयास गरिरहेको नेपाल भारत प्रबुद्ध समूह इपीजी बैठकका केही विषयलाई राजनैतिक तहबाट सुल्टाउने प्रयास गर्ने सहमति पनि भएको छ।
अन्तिम र निर्णायक भनिएको बैठक सकाउँदै साझा प्रतिवेदन तयार पारिएको छ। तर भारतले फ्यालेको भारतीय नागरिकको नेपालमा समान हैसियतको अस्त्रलाई राजनीतिक नेतृत्वबाट समाधान गर्नेमा जोड दिँदा प्रबुद्ध समूह बैठकले सम्पादन गरेको कार्यले थप समस्या निम्तिने हो कि भन्ने प्रश्नले भने ज्यूँ का त्यूँ राखेको छ। अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्।
इपीजीको अन्तिम बैठक सम्पन्न, साझा प्रतिवेदन तयार। भारतीय नागरिकलाई पनि नेपाली नागरिककै हैसियत दिनुपर्ने मागलाई राजनैतिक नेतृत्वबाट समाधान गर्ने सहमति।
सरकारमाथिको सरकार मान्य नहुने संचार मन्त्री बास्कोटाको भनाई। विकास निर्माणमा अदालत र अख्तियारबाट हुने हस्तक्षेपबाट सरकार चिन्तित।
कसले ठेक्का पाउँछ नि थाहा छैन। टेन्डर खुलो, कतिवटा कम्पनीले हालेका छन्, फाइल चाहिँ पहिल्यै लैछ।
सुरक्षा संवेदनशीलताको हवाला दिँदै सरकारले प्रदर्शनका लागि तोकेको निषेधित क्षेत्रको उल्लङ्घन, सरकारको अधिनायकवादी चरित्र छर्लङ्ग हुँदै गएको विपक्षीहरूको निष्कर्ष।
जथाभावी गर्न त्यो त हो नि, त्यो जथाभावी गर्न पाइएन, निश्चित ठाउँ हुन्छ होइन।
आगामी 3 दिनभित्र देशका विभिन्न नदीहरू खतराको हदसम्म पुग्ने सम्भावना। यस वर्ष पानी बढी पर्ने भएकाले सचेतना अपनाउन जरुरी।
उत्तरतिर आएर नेपाल नजिकै आउने देखिन्छ, त्यसैले पानी पर्ने सम्भावना चाहिँ।
नियमित भए नारायणगढ मुगलिन सडकको निर्माण 2 साताभित्रै सकिने, आयोजनाले पैसा नदिएको ठेकेदार कम्पनीको गुनासो, कागज मिलेपछि रकम दिने आयोजनाको भनाइ।
मान्छेलाई आफ्नो यो इक्विपमेन्टहरू लगाइयो। अब त्यो अनुसारको अहिलेसम्म पैसा पाउन सकिएनौँ।
र रुसमा जारी विश्वकपको रौनकपूर्ण नकआउट चरणका खेलहरू सुरु। पहिलो खेलमा फ्रान्सले अर्जेन्टिना विरुद्ध 1-0 को अग्रता लियो। दोस्रो खेल उरुग्वे र पोर्चुगल आम्ने सामने हुँदै।
हामी निरन्तर न्युजमा छौँ। नेपाल र भारत बीच रहेका 1950 को सन्धि सम्झौता पुनरावलोकनका लागि गठन गरिएको प्रबुद्ध व्यक्ति समूह इपिजीले साझा प्रतिवेदन तयार गरेर आफ्नो काम सकाएको छ। बैठकलाई अन्तिम रूप दिँदै शनिबार साँझ दुवैतर्फका सदस्यले आफ्नो बैठक सम्पन्न भएको विज्ञप्ति जारी गर्दै जानकारी दिएका हुन्। सन् 1950 को मैत्री सन्धि पुनरावलोकन गर्न भारत तयार भएपछि साझा प्रतिवेदन आए पनि भित्री विषयहरूलाई तत्कालै बाहिर नल्याउने सहमति भएको छ। दुवै पक्षले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएपछि मात्रै संयुक्त प्रतिवेदन सार्वजनिक गरिनेछ। आतंकवाद, उग्रवाद र अवैध मुद्रा, लागु पदार्थ, ओसार पसार लगायत तस्करी नियन्त्रणका लागि दुवै पक्षलाई हित हुने गरी सीमा नियमन जस्ता विषयमा भारतले दिएको जोडमा नेपालले समर्थन जनाएको छ। यस्तै नेपाली पक्षको धारणालाई ध्यानमा राखेर कतिपय विषयमा लचकता पनि देखाइएको छ। नागरिकलाई दिइने सुविधाको समानताले केही विषय लम्बिएको भए पनि नेपाली जनसङ्ख्या र क्षेत्रफलका आधारमा मात्र समानताको विषय उठाउनु पर्ने सुझाव रहेकोले यसमा भारत सहमत भएको छ। समानताको विषयमा समेत राजनैतिक नेतृत्वले निर्णय लिने गरी बैठक सकिएको हो। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले सरकार माथिको सरकार आफूहरूलाई मान्य नभएको बताउनु भएको छ। उहाँले विकास निर्माणका कार्यमा अदालत र अख्तियारबाट हुने गरेको हस्तक्षेपले सरकारलाई चिन्तित बनाएको पनि बताउनुभयो। शनिबार विराटनगरमा नेपाल पत्रकार महासंघ मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा संचार मन्त्री बास्कोटाले बाटो बनाउने कि नबनाउने अदालतसँग सोध्नुपर्ने, टेन्डर भन्दा अघि नै अख्तियारले फाइल लैजाने कार्यले विकास निर्माणमा अवरोध भइरहेको पनि प्रश्न पार्नुभयो।
टेन्डर खुल्न पाएको छैन, अख्तियारले फाइल तानेर लगेको छ। कसले ठेक्का पाउँछ नि थाहा छैन। टेन्डर खुलो, कतिवटा कम्पनीले हालेका छन्, फाइल चाहिँ पहिल्यै लैछ। अब अदालत पनि कहाँ बाटो बनाएर कहाँ नबना भनेर फैसला गर्छ।
मन्त्री बास्कोटाले अहिलेको सरकारबाट अधिनायकवादको कल्पनासम्म नगर्न विपक्षी दलहरूलाई आग्रह गर्नुभयो। उहाँले लोकतन्त्र र प्रजातन्त्रका लागि जेल नेल बसेका नेताहरू संलग्न सरकारबाट अधिनायकवाद आउनै नसक्ने पनि स्पष्ट पार्नुभयो। उहाँले अहिलेको सरकार विधिको शासन, कानूनको शासन र संवैधानिक सर्वोच्चताका आधारमा सञ्चालन भइरहेको पनि बताउनु भएको थियो।
त्यस कारणले अधिनायकवाद आउँछ भन्ने हिसाबले हल्ला चलाइएको छ। म दावासाथ भन्छु, चियानबाट स्टालिन उठेर आएर तानाशाही लागू गर्ने प्रकृतिको यो कम्युनिस्ट सरकार होइन।
मन्त्री बास्कोटाले प्रेस स्वतन्त्रता सरकारको मान्यता रहेको स्पष्ट पार्दै स्वतन्त्रताका नाममा स्वच्छन्दता र अराजकता सरकारले नसहने र यसका लागि विभिन्न कानूनहरू निर्माणको चरणमा रहेको पनि जानकारी गराउनुभयो। उहाँले पत्रकारिता क्षेत्रलाई मर्यादित, व्यवस्थित एवं जीवन्त बनाउन लागि परेको पनि जानकारी दिनुभएको थियो। बढ्दो जनसङ्ख्या, खुम्चदो काठमाडौँ, बाक्लो सवारी साधनको उपस्थिति, बढ्दो ट्राफिक जाम। काठमाडौँ उपत्यकाको पछिल्लो चित्र हो यो। त्यसमाथि हुने प्रदर्शन र नारा जुलुसले थप उकुस मुकुस बन्छ काठमाडौँ। सरकारले यही अवस्था र सुरक्षालाई समेत मध्यनजर गरेर निश्चित स्थानमा मात्र विरोध प्रदर्शन गर्न पाउने नियम जारी गरेको छ। तर सरकार इतरका दलहरूले यो निर्णय सरकारको अधिनायकवादतर्फको पाइला भएको निष्कर्ष पनि निकालेका छन्। एक रिपोर्ट।
2074 चैत 30 गते काठमाडौँ जिल्ला सुरक्षा समितिको बैठकले धरना तथा प्रदर्शनका लागि 7वटा स्थान तोकेको थियो। सरकारले सुरक्षा संवेदनशीलताका कारण काठमाडौँको खुलामञ्च, लैनचौर स्थित समाज कल्याण परिषद अगाडि, सिफल चौर, पेप्सीकोला खेल मैदान, भुइँखेल चौर र तीनकुने चौरलाई विरोध प्रदर्शन गर्ने स्थानको रूप दियो। ती 7 स्थान बाहेक अन्य सबै स्थान विरोध प्रदर्शनका लागि स्वत निषेधित क्षेत्र हुने व्यवस्था गरियो। तर सरकार इतरका दलहरूले यसलाई सहज रूपमा लिएका छैनन्। सरकारको यो निर्णयको मसी सुक्न नपाउँदै विवेकशील साझा पार्टीले शनिबार नै उल्लङ्घन गरेको छ। त्यस्तै यो निर्णय प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई पनि सह्य भएको छैन। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले ट्वीट गर्दै यसको विरोध जनाएका छन्। राजनीतिक दलहरू र अधिकारकर्मीहरू सरकारको यो निर्णयको विरोधमा देखिए पनि सर्वसाधारणले भने प्रदर्शनका लागि निश्चित स्थान तोकिनु सकारात्मक भएको बताएका छन्।
म त यसलाई सकारात्मक रूपमै लिन्छु। धेरै अब धरना जुलुस गरेर चक्काजाम बाटो गर्नभन्दा निश्चित ठाउँ गरेको राम्रै हो।
जथाभावी गर्न ए त्यो त हो नि त, जथाभावी गर्न पाइएन, निश्चित ठाउँ हुन्छ होइन, त्यस ठाउँमा गएर अब त्यही अनुरूपका आफ्ना चाहिँ कार्यक्रमहरू समावेश गरेर आफ्ना चाहिँ त्यो अब के गर्नुपर्ने होइन, अब चाहिँ त्यही अनुसार व्यवस्थापनका साथ लाग्नु पर्यो नि त त्यसको लागि त।
म त राम्रै रूपमा लिन्छु, किनभनेपछि निश्चित ठाउँ भएपछि सबैलाई सजिलो पनि होला होइन, गाडीलाई पनि सजिलो होला। मेरो विचारमा राम्रै हो।
हुन त नेपालमा सत्तामा गएपछि बिर्सने र सत्ताबाट बाहिर आएपछि त्यही गएर उफ्रनु पर्ने रोग आम राजनीतिक दलमा देखिएको छ। माइतीघर हिजोका दिनमा सत्तामा पुगेका दलहरूको लागि पनि नाराबाजी गर्ने सजिलो ठाउँ नभएको होइन, तर नेपालमा पनि अन्य देशमा चाहिँ निश्चित स्थानमा मात्र विरोध प्रदर्शन गर्न पाउने सहमति दलहरूबाटै जुटाउन आवश्यक छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।
काठमाडौँको नागढुङ्गा चेकपोइन्टबाट 3 किलो सुनसहित 5 जना पक्राउ परेका छन्। भारतीय नम्बर प्लेट अंकित मारुति कारको एयर फिल्टरमा लुकाएर ल्याएको अवस्थामा 3 किलो सुन बरामद गरिएको हो। सुनसहित प्रहरीले एक भारतीय र एक नेपाली नागरिक पक्राउ गरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्वराज पोखरेलका अनुसार भारतीय नागरिक दीपक कुमार मोरे र मनोज विक पक्राउ परेका हुन्। त्यसैगरी पक्राउ परेकाको बयानका आधारमा थप 3 जना होटल येल्लो प्यागोडाबाट पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सजना शाह, अशोक कुमार र समरमोहन जोशी रहेका छन्। युके 024684 नम्बरको उक्त मारुति कार भारतको चम्परा स्थायी घर भएका 19 वर्षीय दीपक मोरेले चलाएको गाडीमा सुन बरामद गरिएको थियो।
हामी निरन्तर न्यूजमा छौँ। मनसुन सक्रिय भएसँगै देशभरका नदीनालाहरू सुसाउन थालेका छन्। नदीमा पानीको बहाव बढेर आउने खतरा बढेपछि सावधानीका सूचकहरू जारी गरिन थालिएको छ। विगतको वर्षको तुलनामा यसपटक बढी वर्षा हुने भएकोले पनि थप सचेतना अपनाउन आवश्यक देखिएको छ। एक रिपोर्ट।
मुलुकभर मनसुन सक्रिय भइसकेको अवस्था छ। राजधानी सहित मुलुकको हरेक क्षेत्रमा छिटपुट भए पनि वर्षा भइरहेको छ। अबको केही दिन मुलुकका विभिन्न स्थानमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ।
खास गरी देशका पूर्व र पश्चिमका धेरैजसो स्थानमा हल्कादेखि मध्यम र एक दुई स्थानमा भारी वर्षा हुने महाशाखाले जनाएको छ भने मध्य क्षेत्रमा पनि भारी वर्षा हुन सक्ने बताइएको छ। वर्षासँगै देशका प्रमुख नदीहरूमा पानीको बहाव पनि बढ्ने देखिन्छ, जसको कारण बाढी पनि आउन सक्ने पूर्वानुमान महाशाखाको छ।
आज भोलि र पर्सि, आज भन्नाले अब 30 तारिक, 1 तारिक र 2 तारिकलाई चाहिँ देशैभरि मनसुन अलिकति सक्रिय हुने देखिएछ। यसको मुख्य कारण चाहिँ मनसुनी रेखा जुन मध्य भारतमा छ त्यो अलिकति उत्तरतिर आएर नेपाल नजिकै आउने देखिन्छ। त्यसैले पानी पर्ने सम्भावना चाहिँ 3 दिनलाई बढी छ। यो पानी सँगसँगै बाढीको सम्भावना पनि रहेको छ। के के दुई ठाउँमा भारी वर्षा हुन सक्छ, त्यसैले बाढीको सम्भावना रहेको छ।
प्रमुख नदीहरूमा जलस्तर बढ्ने क्रममा रहेको छ। आगामी 3 दिनमा देशका विभिन्न नदीहरू खतराको तहसम्म पुग्न सक्ने भन्दै बाढी पूर्वानुमान महाशाखाले रेड नोटिस नै जारी गरेको छ। महाशाखाका अनुसार आइतबार पूर्वमा कमला, खाडो, गागन, रातु, मध्यभागमा बागमती, पूर्वी राप्ती, रिउखोला, पश्चिममा बाणगंगा, पश्चिम राप्ती, बबई, मोहना, मछेली लगायत अन्य केही नदीहरूमा बहाव खतराको तहसम्म पुग्ने सम्भावना रहेको छ। त्यस्तै सोमबार मध्यभागको बागमती र रिउखोला तथा पूर्वतर्फका प्राय सबै नदीहरू मेची, कन्काई, कमला, खाडो, रातु, गागन लगायत अन्य केही नदीहरूमा बहाव खतरासम्म भन्दा माथि पुग्ने अनुमान छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गत वर्षको तुलनामा यस वर्ष बढी पानी पर्ने भएकोले पनि बाढी आउने खतरा बढेको छ।
लास्ट इयरभन्दा राम्रो हुन्छ, बढी हुन्छ, तर ओभरअल हिस्टोरिकल रेकर्डको चाहिँ लगभग आसपास नै रहन्छ। त्यस्तो धेरै नै पानी पर्ने चाहिँ हुँदैन। अघिल्लो वर्षको कम्पेरिजनमा चाहिँ थोरै बढी हुनसक्छ।
जल तथा मौसम विज्ञान विभागको बाढी सतर्कता केन्द्रले सूचना जारी गरेर सतर्क रहन र प्रतिकार्यको लागि तयारी अवस्थामा रहन नोटिस जारी गरेको छ। अनुमानित स्थानभन्दा बाहेकका ठाउँमा पनि पानीको बहाव बढ्न सक्छ, त्यसैले उक्त क्षेत्रका बासिन्दा सतर्क हुन आवश्यक त छ नै, त्यसमाथि स्थानीय सरकार, प्रशासन एवं सुरक्षाकर्मी पनि तयारी अवस्थामा बस्न जरुरी छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।
अब मेन न्युज। संघीय राजधानी प्रवेशका लागि महत्त्वपूर्ण मानिएको नारायणगढ मुगलिन सडकको निर्माण कार्य नियमित भए 2 साताभित्र टुङ्गिनेछ, तर आर्थिक अभावका कारण काम प्रभावित हुन सक्ने सम्भावना देखिएकोले निर्माण सम्पन्न हुने समय लाग्ने अवस्था उत्पन्न भएको छ। अहिले तेस्रो खण्डमा तेस्रो तहको पिच र सडक लाइनिङ तथा अन्य केही साना कामहरू मात्रै बाँकी छन्। एक रिपोर्ट।
समग्रमा सडकको काम 94% सम्पन्न भएको नारायणगढ मुगलिन सडक आयोजनाले जनाएको छ। मौसम र रकमले साथ दिएमा 10 दिनमा पिचको सबै काम सक्ने 3 नम्बर प्याकेजका कन्ट्याक्ट म्यानेजर शिशिर कन्दवाङले बताउनुभयो। विभिन्न चुनौतीका बावजुद पनि अन्त्यसँगै हाराहारीमा काम गर्न आफूहरू सफल भएको बताउँदै आयोजनाले रकम भुक्तानी समयमै नगरेकाले काम प्रभावित भएको बताउनुभयो। गरेको कामको भुक्तानी समयमा आयोजनाले नगर्ने, कागजात प्रक्रिया मिलेन भन्दै दुःख दिने गरेको उहाँको गुनासो छ।
गाडी घोडा मेसिनहरू त्यतिकै चल्दैन, मेन मान्छे त्यसरी चलाउन सकिँदैन, ठुलो एसेट पैसा चाहिन्छ होइन। अब त्यसरी इमर्जेन्सी वर्कमा दिनरात भनेर पहिरो फ्यालियो, सोरियो, सबै आफ्नो लेबरहरू लगाइयो, मान्छेलाई आफ्नो यो इक्विपमेन्टहरू लगाइयो। अब त्यो अनुसारको अहिलेसम्म पैसा पाउन सकेनौँ होइन। पैसा नपाएको हिसाबले पनि हामीलाई अब यो काम सक्नुमा धेरै प्रब्लम त भइरहेको छ अझै पनि।
यता नारायणगढ मुगलिन सडक आयोजनाका सूचना अधिकारी शिव खनालले भने पैसा नपाएको बहनामा काम ढिला गर्न नपाइने बताउनुभयो। आयोजनाले पैसा दिँदै नदिने भनेको छैन भन्दै उहाँले कागज नमिलेकोले भुक्तानीमा ढिलाइ भएको बताउनुभयो।
सानोतिनो पहिरोहरू त्यहाँ गइराखेकै थिए, त्यति ठुलो त भन्दिनँ म, त्यसले त्यति धेरै डिस्टर्ब टाइम चाहिँ अलिक बढी भयो। पहिरो नियन्त्रणका लागि हामीले काम गरिरहेका छौँ। खास गरिकन पहिरो नियन्त्रणको लागि मात्रै भनेर सडक विभागले 14 करोडमा ठेक्का लगाएको छ पहिरो नियन्त्रणको काम। त्यसको पनि लगभग लगभग 90% काम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। अघिल्लो वर्ष जुन मुख्य मुख्य ठुला ठुला पहिरोहरू अहिले हामीले नियन्त्रणमा लिन सफल भइसकेका छौँ।
आँपटाँडीदेखि दासढुङ्गा पहिलो प्याकेजमा 98%, दासढुङ्गादेखि सिमलतालसम्म दोस्रोमा 98% र सिमलतालदेखि मुगलिनसम्मको तेस्रो खण्डमा 88% गरी समग्रमा 94% निर्माणको काम सम्पन्न भएको छ। पहिरो नियन्त्रणका लागि भएको काम सफल भएको बताउँदै सूचना अधिकारी खनालले पहिरो नियन्त्रणका लागि मात्रै भनेर सडक विभागले 14 करोडमा ठेक्का लगाएको जानकारी दिनुभयो। 4 किलो र भालढुङ्गा भन्ने स्थानमा अहिलेको प्रविधिले पहिरो नियन्त्रण गर्न नसकिने अवस्था देखा परेकाले त्यहाँ भने काम सुरु हुन सकेको छैन। नारायणगढ मुगलिन सडक खण्डको 32 ठाउँ पहिरोको उच्च जोखिममा रहेको बताइएको थियो, जसमध्ये 30 ठाउँमा पहिरो नियन्त्रणको काम भइरहेको छ।
भालुढुङ्गा र 4 किलो भन्ने स्थानमा पहिरो नियन्त्रणका लागि काम भएको छैन, जस कारणले गर्दा त्यो दुई स्थानमा बारम्बार पहिरो गइरहेको छ। त्यही पहिरोका कारण यो सडक हुँदै यात्रा गर्ने सवारी साधन तथा यात्रुहरूले बारम्बार जोखिम मोल्न बाध्य भइरहेका छन्। अब ती दुई ठाउँमा पनि पहिरो नियन्त्रणका लागि तत्काल काम हुन जरुरी छ, नत्र यो यात्रा जोखिमपूर्ण बन्न सक्छ।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
चिकित्सक छात्रवृत्ति व्यवस्थापन तथा परिचालन कार्यविधि 2075 लाई संशोधन गर्ने सहमतिपछि आवासीय चिकित्सकहरूले आन्दोलन स्थगित गरेका छन्। छात्रवृत्ति व्यवस्थापन तथा परिचालन कार्यविधिको मस्यौदा विवादमा परेपछि त्यसको समाधान गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सहसचिव डाक्टर दिपेन्द्र रमन सिंहको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरेको थियो। सोही समितिको अगुवाईमा मन्त्रालयका अधिकारी सहित नेपाल मेडिकल काउन्सिल, नेपाल चिकित्सक संघ, सरकारी चिकित्सक संघ, आवासीय चिकित्सकका प्रतिनिधि बीचको छलफलपछि सरकारी छात्रवृत्ति अन्तर्गत एमडीएमएस, डीएमएस, एमसीएच पढेका चिकित्सकहरूले अध्ययन पश्चात न्यूनतम 1 वर्ष दुर्गम क्षेत्रमा सेवासहित कुल अधिकतम 2 वर्ष अनिवार्य सरकारी सेवा गर्ने व्यवस्था प्रस्तावित मस्यौदामा सिफारिस गर्ने निर्णय गरेको छ। यस्तै स्थायी चिकित्सकको हकमा सेवा अवधिमा दुर्गम क्षेत्रमा सेवा गरिसकेको भए पुनः दुर्गम सेवा गर्न बाध्य नहुने समेत उल्लेख छ। यसअघिको मस्यौदामा एमडीएमएस अध्ययनपछि सरकारले खटाएको ठाउँमा गएर 5 वर्ष काम गर्नुपर्ने व्यवस्था ल्याउन लागेको भन्दै आवासीय चिकित्सकहरूले विरोध गरेका थिए। हामीसँग न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रविधिको प्रयोग बढेसँगै कृषिमा महिलाको आकर्षण पनि बढ्न थालेको छ। नेपाली समाजमा महिलाले खेत जोत्न नहुने पुरानो प्रचलनको अन्त्यको अभियान पञ्चायतकालीन समयबाटै सुरु भएको हो। तर पनि अझै हिचकिचाहट भने कायमै छ। यद्यपि बढ्दो प्रविधिको प्रयोगले महिलाको सोचमा भने परिवर्तन ल्याएको छ। म्याग्दीका महिलाहरू ट्र्याक्टरले खेत जोत्न क्रियाशील देखिन्छन्। एक रिपोर्ट।
यी दृश्यमा देखिएका महिलाको क्रियाशीलता सामाजिक सञ्जालमा फोटो राख्नका लागि होइनन्, खेतीमा महिलाको आकर्षण बढ्दै गएको दृश्यले देखाउँछ। अहिले गाउँमा मिनी पावर टिलर नामको खेत जोत्ने ट्र्याक्टर भित्रिएपछि स्थानीय महिला उत्साहित छन्। गाउँपालिकाले समेत 50% अनुदानमा ट्र्याक्टर दिएपछि किसानलाई सहज भएको छ। मौवा फाँट आसपासका क्षेत्रमा गोरुलाई बेचेर समेत एकल तथा सामूहिक रूपमा धमाधम ट्र्याक्टर किन्न थालेको कृषकको भनाइ छ। खेतबारीमा ट्र्याक्टरले जोत्दै गरेकी पवित्रा आमा समूहकी अध्यक्ष कमला केसीले साना र ठूला खेतमा समेत सजिलै जोत्न मिल्ने ट्र्याक्टरले सहज भएको बताइन्।
गोरुले जोत्न पर्दा एकदम गाह्रो भएको अवस्था, कसरी जोत्ने, हली कोताइएला कसरी गर्ने भन्ने हुन्थ्यो भने यो ट्र्याक्टर आएपछि आफैले पनि गर्न सकिन्छ। मान्छे नपाएपछि आफूले आली लाउनु हुन्छ। मेन कुरा जोत्नेमा अड्किने हो, जोत्न चाहिँ एकदम सहज हुन्छ, सजिलै छिटो छरितो र महिलाले पनि गर्न सकिने।
धान रोप्न भाडामा गोरु ल्याउनुभन्दा पनि ट्र्याक्टर सस्तो र छिटो भएको बताउँदै भाडामा समेत ट्र्याक्टरको प्रयोग गर्ने गरिएको छ। गाउँमा धान, मकै, गहुँ खेती र व्यावसायिक तरकारी बाली लगाउन ट्र्याक्टरको प्रयोग गर्ने गरिएको किसानको भनाइ छ। जिल्लाको बेनी नगरपालिका, मंगला मालिका, धौलागिरी, रघुगंगा र अन्नपूर्ण गाउँपालिकाले समेत कृषकलाई अनुदानमा मिनी पावर टिलर वितरण गरेको छ। कृषि खेतीमा पकेट क्षेत्र मानिएको मंगला गाउँपालिकाले सबैभन्दा धेरै 20वटा, धौलागिरी 12, रघुगंगा 7, अन्नपूर्ण, मालिका र बेनी नगरपालिकाले समेत अनुदानमा मिनी पावर टिलर उपलब्ध गराएका छन्।
कृषितर्फ हामीले चाहिँ यो चाहिँ नि हाते ट्र्याक्टर 50% चाहिँ के अरे गाउँपालिकाले लगानी गरेर अनि किसानले 50% गरेर चाहिँ 7वटा टेलर अहिले वितरण गरेका छौँ। र अहिले अब गोरु पाल्दा उता चाहिँ गोठ भकारो चाहिने अनि के अरे घाँस चाहिने, जनशक्तिको अभावले गर्दा चाहिँ अब टेलर नै उपयुक्त भनेर चाहिँ हामी अब टेलर वितरण गरेका छौँ।
स्थानीय तहले आगामी आर्थिक वर्षमा समेत आधुनिक उपकरणमा कृषकको पहुँच पुर्याउने गरी हाते ट्र्याक्टर सहित अन्य कृषि औजारलाई समेत सहुलियत अनुदानमा वितरण गर्ने तयारी गरेको छ। दैनिक जसो युवा गाउँबाट पलायन हुन थालेपछि आधुनिक प्रविधिमा महिलाको समेत पहुँचले खेतबारी जोत्न तथा बाँझो जमिनलाई समेत प्रयोगमा ल्याउन सहज भएको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरेकृष्ण गौतमको रिपोर्ट।
अब 24 बिजनेस। 24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution.
मार्बल फ्लोगार्ड प्लस, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Mega bank Nepal limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9। नारायणी TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। यस साताको शेयर बजारमा कारोबार रकम र सूचक दुवै घटेको छ। यस साता 186 कम्पनीको 1 अर्ब 4 करोड 16 लाख 23 हजार रुपियाँ बराबरको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको हो। समग्रमा यो साता अघिल्लो साताको भन्दा नेप्से र कारोबार दुवै घटेका छन्। यो साताको शेयर कारोबारको रकम अघिल्लो साता भन्दा 7.25% कम भएको छ। अघिल्लो साता 190 कम्पनीका 1 अर्ब 12 करोड 31 लाख 1 हजार रुपियाँको कारोबार भएको थियो। यस साता बजार पहिलो दिनको तुलनामा 21.27 अङ्कले घटेर 1198.54 अङ्कमा कायम भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.95 अङ्कले घटेर 252.09 अङ्कमा झरेको नेप्सेले जनाएको हो। यस साता कारोबार रकम र कारोबार भएको शेयर संख्याको आधारमा 4 करोड 15 लाख 40 हजार रुपियाँको आधारमा मेगा ब्याङ्क अग्रस्थानमा देखिएको छ। पछिल्लो समय अधिकांश लगानीकर्ता घाटामा रहेकोले लगानीकर्तामा बजारप्रति खासै उत्साह देखिएको छैन। लगानीकर्ताहरू बजेटमा शेयर बजारमा खासै सम्बोधन नभएको हुँदा मौद्रिक नीतिमा भने केही सम्बोधन हुने अपेक्षा राख्छन्।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पर्श न्यूजका साथमा Sansui, Leave the Game, LG Smart TV, Nepal's only smart TV with WebOS. Catch the World Cup fever with Yashoda LED TV.
अब प्रसङ्ग विश्वकप फुटबलको। विश्वकप 2018 अन्तर्गतको पहिलो नकआउट चरणको खेलमा फ्रान्स र अर्जेन्टिना बीचको पहिलो हाफ 1-1 को बराबरीमा सकिएको छ। कजान रंगशालामा भएको खेलको 11औं मिनेटमा फ्रान्सका ग्रिजम्यानले पेनाल्टीमा गोल गर्दै अग्रता दिलाएका थिए। फ्रान्सका एम्बापेले काउन्टरमा लागेको बललाई रोक्न खोज्दा अर्जेन्टिनाका रोजोले डिबक्स एरियामा लडाएपछि रेफ्रीले पेनाल्टी दिएका थिए। फ्रान्सले 1-0 को अग्रता लिएपछि दबावमा खेलेको अर्जेन्टिनाले भने 41औं मिनेटमा बराबरी गोल फर्काएको थियो। अर्जेन्टिनाको तर्फबाट बराबरी गोल डिमारियाले फर्काए। पछिल्लो समय यी दुईको भेट 2009मा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा भएको थियो, जुन खेल अर्जेन्टिनाले 2-0 ले जितेको थियो। अब इन्टरनेसनल न्युज। युरोपियन युनियनका नेताबीच प्रवासीका विषयमा भएका नयाँ सम्झौतालाई लिएर विवाद चर्किएको छ। युरोपियन युनियनमा संलग्न राष्ट्र फ्रान्स, इटली र जर्मनी बीच विवाद देखिएको हो। सम्झौताका अनुसार प्रवासीलाई राख्नका लागि सुरक्षित केन्द्र स्थापित गर्ने विषयमा सहमति भए पनि फ्रान्सले भने सुरक्षित केन्द्र नबनाउने घोषणा गरेको छ। फ्रान्सले घोषणा गरे लगत्तै युका अध्यक्ष डोनाल्ड टस्कले भने सम्झौता कार्यान्वयनमा आउनु पूर्व नै प्रभावकारी नहुने टिप्पणी गरेका छन्। उता प्रवासीको विषयमा सबैभन्दा धेरै प्रभाव पारेका जर्मन चान्सलर एङ्गेला मर्केलले भने मतभेद दूर गरेर निष्कर्षमा पुग्ने बताएकी छिन्। अब 24 वेदर।
अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। इपीजीको अन्तिम बैठक सम्पन्न, साझा प्रतिवेदन तयार। भारतीय नागरिकलाई पनि नेपाली नागरिककै हैसियत दिनुपर्ने मागलाई राजनीतिक नेतृत्वबाट समाधान गर्ने सहमति।
सरकारमाथिको सरकार मान्य नहुने सञ्चार मन्त्री बास्कोटाको भनाई। विकास निर्माणमा अदालत र अख्तियारबाट हुने हस्तक्षेपबाट सरकार चिन्तित।
कसले ठेक्का पाउँछ नि थाहा छैन। टेन्डर खुलो, कतिवटा कम्पनीले हालेका छन्, फाइल चाहिँ पहिल्यै लगिसक्यो।
सुरक्षा संवेदनशीलताको हवाला दिँदै सरकारले प्रदर्शनका लागि तोकेको निषेधित क्षेत्रको उल्लङ्घन, सरकारको अधिनायकवादी चरित्र छर्लङ्ग हुँदै गएको विपक्षीहरूको निष्कर्ष।
जथाभावी गर्न ए त्यो त हो नि त, जथाभावी गर्न पाइएन, निश्चित ठाउँ हुन्छ होइन।
आगामी 3 दिनभित्र देशका विभिन्न नदीहरू खतराको तहसम्म पुग्ने सम्भावना। यस वर्ष पानी बढी पानी पर्ने भएकोले सचेतना अपनाउन जरुरी।
उत्तरतिर आएर नेपाल नजिकै आउने देखिन्छ, त्यसैले पानी पर्ने सम्भावना चाहिँ।
नियमित भए नारायणगढ मुगलिन सडकको निर्माण 2 साताभित्र सकिने, आयोजनाले पैसा नदिएको ठेकेदार कम्पनीको गुनासो, कागज मिलेपछि रकम दिने आयोजनाको भनाइ।
मान्छेलाई आफ्नो यो इक्विपमेन्टहरू लगाइयो। अब त्यो अनुसारको अहिलेसम्म पैसा पाउन सकेनौँ।
र रुसमा जारी विश्वकपको रौनकपूर्ण नकआउट चरणका लागि महारथीहरू मैदानमा। पहिलो हाफमा 1-1 को बराबरीमा अर्जेन्टिना र फ्रान्स, उरुग्वे र पोर्चुगल आम्ने सामने हुँदै। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।